यहाँ हिरासत मुक्त भइसकेपछि रवि लामिछाने यति बेला निस्किनु भएको छ, देख्न सक्छौँ।
को समाचार सार्वजनिक भएको छ। भर्खरै मात्र देवरको रिहाई गर्नको लागि नक्खु कारागार पुगेर आउनुभएको रवि लामिछानेको भाउजू हुनुहुन्छ। सम्पूर्ण देवरहरूको तर्फबाट भाउजूलाई नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आज एकदम खुसी हुनुहुन्छ होला?
खुसी हुनै पर्यो नि, एउटा देशको सपुत छोरा निस्किरहेछ, त्यसको लागि खुसी भएको। देवर त आफ्नो ठाउँमा छ, नातावाद कृपावाद जानुभन्दा नि देशको लागि एकदम सक्षम व्यक्ति जेलबाट निस्केको भएर खुसी भएको हो।
तपाईँ त अभागी हुनुहुँदो रहेछ। हेर्नुहोस् त, नक्खु कारागार जानुभयो तर रवि लामिछानेलाई बाहिर त ल्याउन सक्नु भएन नि फेरि।
अभागी भन्न मिल्यो र हेर्नुहोस्, अभाग पछिको भाग्य नै धेरै राम्रो हुन्छ। प्रक्रियाबाट निस्किनु र त्यत्तिकै निस्किनुमा आकाश जमिनको फरक छ। प्रक्रिया पुरा गर्न कानुनभन्दा माथि कोही छैन भनेर सब यी भ्रष्ट दलालहरूलाई देखाउनको लागि उहाँ जानुभयो। उहाँले हामीले नेपाली जनताले चाहेको भए हिजै पनि नखोज जेलबाट ल्याउनु सक्थ्यौँ नि, तर कानुनभन्दा कोही पनि माथि छैन भनेर न उहाँ रूपन्देही गएर उहाँले पुरा कागज गरेर अदालतलाई सघाएर आउनुहुन्छ।
मध्यरातको लगभग 12-1 बजीसम्म पनि तपाईँहरू नक्खु कारागार आसपासमै हुनुहुन्थ्यो। निन्द्रा पुगेको छ कि छैन आज?
हजुर, हेर्नुहोस्, जब मान्छेलाई खुसियाली हुन्छ नि, भोक निन्द्रा प्यास केही पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ आज राति नसुते पनि 12 बजे फर्केर आउँदा पनि मेरो झन् त्योभन्दा पनि चमक आएको छ जस्तो लागिरहेछ।
नक्खु कारागारबाट आज को निस्के जस्तो लागिरहेको छ तपाईँलाई?
बाघ स्यालहरूको अब होसियार भएर बस्छ स्यालहरू, जुन तिमीहरूले खुसियाली मनाएर खसी काटेर खाएको थियो राँगो काटे भन्दा बढी परी, तर अर्काको ज्यान लिनु हुँदैन भन्ने पक्षमा बोल्ने मान्छे हो म। त्यसैले गर्दा यो जस्तो खुसी त केही पनि छैन अहिले, धेरै खुसी छु
आज धेरै खुसी हुनुहुन्छ। तर यति बेला एउटा हिसाबले यो पनि भनिरहेका छन्, नेपालको दुईवटा हात्ती कतारमा दिन बित्तिकै रवि लामिछाने छुटे भन्छन्। के हात्तीसँग बाघलाई साटेको हो?
एकदम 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 नै। त्यो चाहिँ त्यो गलत मिडियाबाजी भयो। हात्ती रविले दिएको होइन नि त, हाम्रा भ्रष्ट दलाल यी देशद्रोही र जनताका छोराछोरी मार्ने ज्यानमाराहरूले हात्ती दिएका हुन्। हाम्रो यस्तो चिसो परिवेशमा, यस्तो जङ्गलमा खुल्ली याम हिँडेका हाम्रा हात्तीलाई 60 डिग्रीको तापक्रममा छटपटाउनलाई एउटा प्रेजेन्ट दिने पनि एउटा जनावर बोल्न नसक्ने, हेर्नुहोस् आँसुको धारा बगाएर बोल्न सक्दैन, तर उसलाई त ज्ञान त भयो नि, म देश छोडेर जाँदैछु भनेर। एउटा जनावर रोएको त यो श्राप त यी भ्रष्ट दलालहरूलाई लाग्छ लाग्छ। यसको हिसाब किताब अब रवि लामिछानेले गर्छन्।
तर हात्ती रोए पनि यता रवि लामिछाने त हाँस्दै निक्लेका छन् नि फेरि कारागारबाट।
हेर्नुहोस्, रुन त हामी सबै नेपाली रोयौँ, किनभने हात्ती जनावर रोएपछि हामीलाई पनि आँसु त आयो। एउटा इनोसेन्ट जनावरलाई लगेर त्यस्तो ठाउँमा पठाएको, त्यो उपहारै दिनु छ भने आफ्नो छोराछोरी उपहार दिन सक्छन्, त्यो बोल्न नसक्ने अबोधलाई उपहार दिएर उहाँहरूले ठुलो काम गर्नु भन्नुभएको छ। गणेश भने गणेश हो, भगवान उपहार दिनु गलत हो।
अहिले के लागिरहेछ तपाईँ जुन अहिले दुःखमा एउटा देशको हात्ती कतारमा अलपत्र पर्दा दुःख लागिरहेको छ, यता रवि लामिछाने छुट्दा खुसी पनि हुनुहुन्छ, समग्रमा सबैभन्दा धेरै याद कसको आइरहेछ?
हजुर हजुर, मलाई हेर्नुहोस्, दुईटा हात्ती गएको त्यो रोएको देखेर मैले रातभरि निन्द्रा लागेन। त्यो भएर भन्दा पनि रविजी सुख के अरे छुट्नु भयो, यसले गर्दा भोलि नेपालमा समृद्धि हुन्छ, नेपाल राम्रोतिर जान्छ भनेर त्यो खुसियालीले पनि निन्द्रा लागेन। दुःख र सुख एकैचोटि मिल्यो।
यता रवि लामिछाने पनि प्लेन चढेर गए, हात्ती पनि प्लेन चढेर गए, रवि लामिछानेलाई गाडीबाट किन नलगिएको भन्ने प्रश्न पनि छ।
हजुर,
के साँच्चीकै मदन भण्डारी हुने त्रास अझै पनि छ रवि लामिछानेमाथि?
नहुने त विकल्पै छैन नि। यदि मदन भण्डारी जस्तो नगर्ने भएदेखि रवि लामिछानेलाई प्रतिशोध नसाटेको भए रवि लामिछाने उहिले निस्किनु पर्ने हो। जुन पोखराको बिना विमानस्थल बनाउँदा कति अरब घोटाला गर्नेलाई 5 लाख धरौटीमा छोड्यो हाम्रो सम्मानीय अदालतले, तर रविलाई 2 करोड 76 लाख कि 77 लाख 80 हजारमा छोड्नु भने यो कहाँको नियम त? एउटालाई काखा एउटालाई पाखा, अदालत पनि यस्तो हुन्छ र? किन काङ्ग्रेस र एमाले नभएर रविलाई त्यति 5 लाखमा छोड्न नमिल्ने हो? रविले के देशै लुटेका हुन्, ज्यानै मारेका हुन् त? यो सबै नि एमाले र काङ्ग्रेस नभएको भएर रविलाई त्यतिका धरौटी छोड्यो, त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
भनेपछि रवि लामिछाने नछुट्दा पनि तपाईँलाई दुःख, अहिले छुट्दा पनि दुःख छ फेरि?
एकदम नछुट्दा दुःख होइन, तर धरौटी किन कसैलाई एउटा एक थरीको धरौटी, अरबौँ खानीलाई चाहिँ 5 लाख धरौटी, करोडको मात्रै परेको मान्छेलाई चाहिँ 2 करोड धरौटी, यसले गर्दा आक्रोशित भएको हो।
के भोलि रवि लामिछानेलाई अहिले जुन खालको धरोटी तिराइएको छ त्यो फिर्ता हुनुपर्छ भन्ने माग छ कि छैन फेरि?
त्यो त फिर्ता त अवश्य हुनुपर्छ। यदि मैले बारम्बार बारम्बार आवाज पनि उठाइरहेको छु। यदि प्रमाणित भयो भने 20 वर्ष जेल हाल्नु सबभन्दा पहिला म पुग्छु रवि लामिछानेलाई। नेपाली जनतालाई ठग्न पाइँदैन भन्ने मान्यता लिएर हिँड्ने मान्छे हो। त्यसैले गर्दा यो धरौटी बढी भयो।
अब त्यो धरौटी अघिल्लोचोटि पनि रवि लामिछानेले धरौटी धेरै भयो भन्दा पूर्ण त फेरि जेल परेका हुन्, फेरि माग्दाखेरि फेरि पर्ने डर चाहिँ छ कि छैन?
हजुर हेर्नुहोस्, जो डर गया वो मर गया भन्ने हिन्दीमा एउटा सुन्नु भएको छ कि छैन? डराए जब दुःखपछि सुख आएपछि नि त्यो सुख लङ लास्टिङ हुन्छ। अब यी भ्रष्ट दलाल, यी नेपालीका छोराछोरी मार्नेहरूले जुन सुख सयलमा बसेका थिए, अब बुढेसकालमा चिसो छिडीमा बस्ने दिन छिट्टै आउँदैछ।
गर्मी त कटाए रवि लामिछानेले जेलमा, तर जाडो चाहिँ घरमै कटाउने भयो। अब
त्यो त अवश्य नै मैले भने नि, सुख दुःख पछिको सुख धेरै प्यारो हुन्छ। पहिला सुख पाएर दुःख पाउनुभन्दा पहिला दुःख पाएर सुख पाएको धेरै राम्रो, किनभने उमेरको हदले पनि यो बताउँछ।
रवि लामिछाने नक्खुबाट निक्लेसँगै धेरैले भन्न थाले उनलाई चाहिँ प्रधानमन्त्री होइन, पूर्णत गृहमन्त्रीमा बसाल्नुपर्छ भन्ने आवाज आएको।
मेरो पनि आवाज यही छ, किनभने रवि लामिछाने गृहमन्त्री बन्दा जुन 25वटा फाइल खोल्न खोजेका थिए र रातारात उनलाई जेल कोचियो, त्यही 25वटा फाइल खोलेर यी हाम्रा छोराछोरी मार्ने ज्यानमारादेखि लिएर सबैजनालाई जुन हाम्रो नेपाललाई लुट्ने भ्रष्टाचार गर्ने यस्ता व्यक्तिहरूलाई जेल कोच्नुपर्छ। रविजी, अब तपाईँलाई प्रतिशोध साटेको थिएँ, तपाईँले प्रतिशोध साट्ने होइन, तपाईँले चाहिँ सत्य तथ्यलाई साथ लिएर तपाईँले यिनीहरूलाई जेल कोच्नुपर्छ।
त्यो खालको उहाँमा अझै पनि शक्ति मरेको छैन।
शक्ति त हेर्नुहोस्, उहाँसँग कहिले पनि शक्ति, उहाँ जेल बस्दा पनि जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्थ्यो र आज जेलबाट निस्किँदा पनि एयरपोर्टमा अघि नै 9 बजे हेर्नुहोस्, उहाँको फुर्ती, उहाँको जोस, उहाँको जाँगर, उहाँको आत्मबल देख्दा नि वाउ रवि लामिछाने नेता भने यस्तो हुनुपर्छ भनेर सेल्युट गरेर आएँ मैले।
के नक्खु कारागारमा तपाईँ त जानु त भएको थियो, भेट चाहिँ भयो कि भएन देवरसँग?
भेट त हेर्नुहोस्, त्यत्रो जनसागरमा म एउटा मान्छे, म एउटा सिम्पल मान्छेलाई भेट्ने उहाँको त्यो कुरा पनि भएन। जनसागरले उहाँलाई रवि दाई आऊ आऊ बाघ खोरबाट निस्किँदैछ, यत्र तत्र उहाँको लागि जिन्दाबादको नारा लागेको बेलामा म एउटा विशेष मान्छे होइन नि त।
के थियो त्यहाँको माहौल चाहिँ? वरिपरि जुन मिडियामा देखेको जस्तै तामझाम थियो कि थिएन उहाँको स्वागतको लागि?
एकदमै थियो बाजा गाजा, एक ठाउँमा मात्र बाजा गाजा होइन, 4-5 ठाउँमा बाजा गाजा बजाएर नाच्नेदेखि खुसियाली मान्छेलाई दसैँ आएको भन्दा पनि अस्ति जुन एमालेको महाधिवेशन भयो, 11औं महाधिवेशन, त्यसमा भन्दा चौगुना मान्छे रवि लामिछानेको लागि राति आधा रातमा पनि फ्यान रहेछन् भनेपछि त रविको क्रेज कति रहेछ भन्ने कुरा यहाँबाट छरपष्ट देखियो।
तर त्यो भिडियो जुन सामाजिक सञ्जालमा आएको नक्खु कारागार आसपासको भिडियो त एआईबाट बनाएको भिडियो भन्थ्यो।
भन्नलाई पैसा लाग्दैन। अब त्यो मिडियाबाजी नगरे त यी भ्रष्ट दलालहरूको त अस्तित्व गुम्ने भयो नि त। त्यो अस्तित्व बचाइराख्नलाई रविलाई बदनाम गराएर भिड त के हो र भनेर त्यो एआईबाट बनाएको, आफूले एआईबाट 10,000को मान्छेलाई करोडौँ मान्छे भनेर देखाएको बानी लागे। आफूले जे गर्यो त्यही गर्ने त हो नि, आफू जस्तो अर्कोलाई नि त्यस्तै देख्छ क्या मान्छेले। त्यही भएर एआईको संज्ञा दिएको होला, तर एआई होइन, प्रत्यक्षदर्शी यहाँ जिउँदैछु।
भनेपछि त्यहाँ पञ्चे बाजा एआईबाट बजाइएको थिएन, प्रत्यक्ष रूपमा तपाईँले आँखाले देख्नुभयो पञ्चे बाजाको ग्रुप ग्रुप थियो, एक ग्रुप मात्र होइन।
हेर्नुहोस्, केटी मान्छेको पञ्चे बाजा छुट्टै थियो, केटा मान्छेको पञ्चे बाजा छुट्टै थियो, अर्को उतापट्टि बजाउने मान्छे अर्को छुट्टै थियो। तिनवटा मात्रै बाजा र गाजासहित रवि लामिछाने रिया हुन्छन् भने सिन्दुरका पोका, सिन्दुर जात्रा गर्नलाई भनेर माला र खातको लाइन लगाएर बसेका थिए मान्छेहरू।
तपाईँले के लिएर जानुभएको थियो ठ्याक्कै देवरको लागि?
मैले त माला, मलाई किनभने खादामा भन्दा पनि मालामा विश्वास गर्ने, किनभने म हिन्दू नारीमा पर्छु।
रवि लामिछानेलाई माला लिएर जानुभएको
माला र सिन्दुर लाउँछु किनभने एउटा देशको एकदम नै कर्मठ, निष्ठावान र आँटिलो व्यक्ति हो भनेर उहाँलाई मैले माला र टिका लाउँछु भनेर गएको थिएँ।
त्यो अवसर गुम्यो तपाईँको।
घुम्नुभन्दा नि आज उसमा त ट्याक्कै भेट भइहाल्यो एयरपोर्टमा त। त्यो बेलामा प्रक्रिया नपुर्याइकन निस्किँदा नराम्रो हुन्छ भनेर प्रक्रिया पुर्याउनलाई हामीले त्यही माला लिएर आएर आज उहाँलाई राललाई पर्सि हाम्रो आइतबार उहाँ फर्किँदै हुनुहुन्छ, आइतबार सिन्दुरे जात्रा अवश्य पनि हुनेछ।
के छ लामो समयदेखि राजसभामा प्रवेश नगरेको, सत्यको आवाजलाई सधैँभरि बोलिराखेको बिनु कोइराला देवर छुटे लगत्तै राजसभा प्रवेश गर्ला?
हजुर, एकदम नै गलत। मलाई पार्टी चाहिएको होइन, मलाई देश चाहिएको। पहिला मेरो देश बनोस् न, पार्टी त आइहाल्छ नि। हेर्नुहोस्, पार्टी खोल्नु ठुलो कुरा होइन र पार्टीमा प्रवेश गर्नु पनि ठुलो कुरा होइन। यहाँ त भाइरलको नाउँमा रवि लामिछानेलाई भेटेर भाइरल हुन्छु भनेर अभियन्तादेखि नेताहरूको पनि लाभा लस्कर देखियो। सबैलाई रहर रहेछ भाइरल र भोट पाइन्छ। ओहो रवि छ, यसको पनि एट्याचमेन्ट रहेछ है, यसलाई पनि गर्नुपर्छ, किनभने रबिको क्रेज बढेको देखेर मान्छेहरूले नि भाइरल हुनलाई रबिलाई भेट्न गए।
भनेपछि रासपामा प्रवेश गर्ने, बाजागाजा बजाएर जानेहरू सबै भाइरलको लागि
सबै होइन, माया प्रेमले नि गएको हुनुहुन्छ। दुई चारजना मैले नेताहरू र अभियन्ता भनाउँदाहरू उहाँ भने खोल चाहिँ एमालेको र काङ्ग्रेसको ओढ्नु भएको छ, तर रबिलाई भेटेर स्याम्पाती दिन जानु भएको छ। मुखले राम राम बगलीमा छुरा हालेर घोप्ने मान्छे भन्छु म चाहिँ पक्कै पनि, किनभने स्वार्थ पुरा गर्नु जानुभएको होइन भनेदेखि यदि रबिकै माया प्रेम भएको भए नि रासोपाको बदनाम गर्दै हिँड्दैन थियो।
ती अभियन्ताहरू जो आफ्नो स्वार्थ पुरा गर्न मात्रै गए।
अधिवेशनमा गएर एउटा कुरा गरेको छ, रासोपामा नखुमा गएर एउटा कुरा गरेको छ भने अभियन्ता हो, यिनीहरू खोल हो, यिनीहरू झोले हो।
भनेपछि ती अभियन्ता डाक्टर बाबुराम भट्टराईभन्दा खतरनाक छ जो रासपाको गुणगान गाउने र त्यही छुरी हान्ने तयारी छ।
हेर्नुहोस्, बाबुराम भट्टराई नाम त कयौँ कयौँ देख्यो नि हामीले, सामाजिक सञ्जालमा गयो, रवि लामिछानेले नखुमा भेट्न जाने भनेर गयो, दुई चारवटा क्यामेरा ती ऊ गर्यो, त्यसपछि भाइरलको नाउँमा इन्टरभ्यू दिएर आयो। म रवि लामिछानेको यसको लागि म यसो गर्थेँ उसो गर्थेँ, उहाँहरू पछाडिबाट छुरी हान्नेमा देखेँ मैले चाहिँ।
त्यो त तपाईँलाई नै आरोप लाग्यो नि, तपाईँ पनि पोखरामा रवि लामिछाने छुट्नुभन्दा अगाडि मन्दिरमै गएर पूजा गर्नुभयो, लगत्तै छुटे।
हजुर
हिजो छुट्ने बेला पनि त रातको 12-1 बजीसम्म नखु कारागारमै हुनुहुन्थ्यो, भेट्न पाउनु भएन।
हजुर, एकदम म भाइरलको भए म हिजो क्यामेरा फेस गर्थेँ होला, म इन्टरभ्यू दिने मेरा भाइहरू, मेरो पत्रकार भाइहरू यत्तिकै लाइन आउनु भएको थिए।
तपाईँ चाहिँ आफू भाइरलको लागि जानु भएन।
मैले एउटा इन्टरभ्यू एक शब्द पनि बोलिनँ, किन मलाई भाइरल हुनै नै छैन, मलाई देशको माया छ, सबभन्दा पहिला मेरो देश बचाउँछु भनेर हिँडेको मान्छे म त रासोपामा नि प्रवेश गर्न सक्थेँ नि। एक त रविजीले मलाई प्रवेश गराउन पनि जोड गरिरहनु भएको थियो, अर्को कुरा रासोपामा जानलाई मलाई कुनै विघ्न बाधा पनि छैन र कुलमानजीको पार्टीमा पनि मलाई ताना तान भइरहेछ, तर म देशको माया गर्छु, म कुनै पार्टी विशेष जान्न।
सत्यको लागि बोल्ने बिनु कोइराला नखु कारागारमा पत्रकारले घेर्दा पनि किन बोलिनन्?
मलाई भाइरल हुनु नै छैन। मैले के देखेँ भने त्यहाँ जब नखुमा गएर भाइरल हुनलाई उहाँहरूले मिडियाबाजी गरिदिनु भयो, त्यो मलाई चाहिएको छैन। मलाई मिडियाबाजी होइन, मलाई देशको कर्मठ योग्य मान्छे चाहिएको, त्यही भएर म रविलाई सत्कार गर्नलाई, रविलाई स्याम्पाती दिनलाई गएको हो।
के खुसीले नखु गएपछि शब्दै आएन तपाईँको मुखबाट?
खुसी त हेर्नुहोस्, खुसीले मान्छेको कि दुःखले आँसु आउँछ कि खुसीले आँसु आउँछ। हिजो खुसीले आँसु आयो मेरो,
भनेपछि नखु कारागारमा गएर रुनुभयो
त्यो त अवश्य आँसु त आइहाल्यो नि, किनभने नखुभन्दा पनि 3 बजे जुन मैले समाचार न्युज सुने, न्युज सुन्न नपाई मेरो आँखाबाट रवि रिहा भइए भन्न नपाई मेरो आँखाबाट आँसु आयो, किनभने एउटा कर्मठ व्यक्तिलाई साथ दिनुपर्छ भन्ने हिँडेको बिनु कोइराला हो।
भनेपछि खाजै नखाइकन जानुभयो क्या हो?
खाजा खाना त भोकै हराइहाल्यो नि, जब रवि छुटे भनेपछि त भोक प्यास सबै थोक हराएर दौडादौड गरेर नखु पुग्यो।
समाचार सुन्नु भएको कति मिनटमा नखु पुग्नुभयो?
म त समाचार सुनेको 5 मिनटमा यहाँ अफिसमा सबै थोक मिलाएर त्यसपछि म बाइक लिएर गएँ।
के थियो तपाईँ जाँदाखेरिको माहौल के थियो त्यहाँ?
दुई चार धेरैजना हुनुहुन्न थियो, 100-200 जना मात्रै हुनुहुन्थ्यो। त्यसपछि थपिँदै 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 त्यसपछि त लाखौँ मान्छे, हेर्नुहोस् त जनसागर कति क्रेज रहेछ, कति माया रहेछ भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले परिवर्तन चाहेको रहेछ भने त्यहाँबाट सर्पष्ट भयो। हामीलाई अर्को व्यक्ति, यी दलालहरूले 36 वर्ष रजाइ गरे, अब देश सक्न लाए, अब त एउटा कर्मठ व्यक्ति चाहियो, एउटा निष्ठावान व्यक्ति चाहियो, एउटा आँटिलो व्यक्ति चाहियो भने को भन्दा त अब रवि लामिछाने विकल्पमा हामीले देख्यौँ।
भनेपछि धेरै मान्छे थिएन, 200-400 जना मान्छे मात्रै थिए भन्नुभयो, के त्योभन्दा धेरै भिड हुनेवाला थियो अर्थात् भएपछि त्यहाँ?
ल हेर्नुहोस्, त्यो त 3 बजे सुन्न नपाए त बिचराहरू अफिसमा हुनुहुन्थ्यो, कोही कोही कता कता काममा आफ्नो काम सिद्ध्याएर काम पनि त गर्नु पर्यो नि, त्यसै खान पाइँदैन। त्यो काम सिद्ध्याएर जाँदा 5 बजेपछि भिड लागेको थियो, लाखौँ मान्छे त्यसपछि जम्मा हुनुभयो। 12 बजेसम्म नारा लगाएर कसैले रिसको आवेग पोख्नु भयो। 9 बजे राति 9 बजे सुतिरहेको मान्छेलाई तेरो अन्तिम इच्छा के छ भनेर सोधेर उठाएर लान सक्नेले आज चाहिँ 3 बजे रिहा गरियो भन्दा किन दिएन भनेर उहाँहरू आक्रोशित पनि हुनुहुन्थ्यो। उहाँहरूलाई सम्झाएर बुझाएर हामीले कानुनभन्दा माथि कोही छैन, कानुन प्रक्रियाबाट निस्किनुपर्छ भनेर हामी रिटर्न ब्याक भयौँ।
के नखु कारागारमा विभिन्न पार्टीको कार्यक्रममा चाहिँ मासु भात थियो कि, अर्थात् त्यहाँ पनि गाडीको गाडी राजसपाले आफैले मान्छे उठाएर लगेको थियो कि स्वत रूपमा गएका जनताहरू?
एकदम नै गलत हो। मासु भात त परै जाओस्, पानी पनि कसैले बाँडेको थिएन, आफैले किनेर पानी चाहिँ खाइयो, त्यही पनि खुसियालीले पानी खाने इच्छा पनि थिएन। कुन बेला रविलाई रिहा गरेर लिएर आउनु पाइन्छ भन्ने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी लालायित थियौँ। त्यो कसैले गाडी रिजर्भ गरेर गएको छैन, कोही बाइकमा जानुभएको छ, कोही आफ्नो प्राइभेट गाडी लिएर जानुभएको छ, कसैले बसका बस अरू नेताले जस्तो कसैले पनि लिएर जानु भएको छैन र कोही पनि गएका पनि छैनन्।
राजसपाका कार्यकर्ता समर्थक, रविका समर्थकहरू बाहिर नाराबाजी लगाइरहेका थिए। त्यति बेला पनि गृहमन्त्री र रवि लामिछाने गृहमन्त्री र प्रधानमन्त्रीको विरोधमा नारा लगाइरहेका थिए। त्यो भिड अनियन्त्रित हुने सम्भावना थियो कि थिएन?
एकदम त्यो भएर हामीले उहाँहरूलाई संयमित पनि बनायौँ। त्यो भिडले चाहिँ किनभनेदेखि जब 9:30 10 बजे चाहिँ रवि लामिछानेलाई समाउँदा चाहिँ उहाँहरूलाई समयको कुनै खेल भएन। जुन बेला समाउन जानुभयो, श्रीमान श्रीमती सुतिरहेको बेडमा गएर तेरो अन्तिम इच्छा के छ भनेर समाउन मिल्ने, रवि लामिछानेलाई निकाल्न किन नमिल्ने भनेर उहाँहरू आक्रोशित बन्नुभएको थियो। त्यही भएर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्नुभएको थियो। उहाँहरूलाई हामीले सम्झायौँ, कानुनभन्दा माथि कोही छैन, कानुन प्रक्रिया पुगेको छैन, किनभने उहाँको मुद्दा त रूपन्देहीमा भएको हो, उहाँलाई त नखुमा लिएर आएर राखिएको मात्रै हो, सरल तरिकाले बाँच्न पाउनुहुन्छ भनेर अरू केही होइन भनेर उहाँहरूलाई सम्झाएर हामी भिडलाई नियन्त्रण गरेर आयौँ।
रवि लामिछाने बाघ हो, हामीले खाने साग हो भन्ने खालको नारा निकै चर्चाको विषय बन्यो।
हजुर,
के रवि लामिछानेलाई बाघ बनाएर आफू बाख्रा बन्न खोजेको हो कार्यकर्ताले?
एकदम नै गलत हो। रवि लामिछाने सिंह हो, हामी बाघ हो। सिंह र बाघ मिलेर गयो भने देश निर्माण गर्न धेरै बेर लाग्दैन। बाख्राहरूले त गर्नुसम्म दुःख दिए नि, यी बाख्राहरूलाई त अब खाने दिन आइरहेछ शेरले। यो कुरा चाहिँ दुई मात्रै छैन अब।
अब के होला अहिले जसरी राजसभामा प्रवेश गरेका नयाँ पत्रकारले खोलेको पार्टीमा पत्रकारकै प्रवेशपछि रवि छुटे भन्ने चर्चा पनि छ।
हजुर
उसो त उहाँले म गगन थापासँग भिड्न तयार छु भनिरहेको अवस्था छ।
हजुर,
के राजसपाका सभापति रवि लामिछाने तयार होलान् कि अर्थात् अहिले भर्खरै प्रवेश गरेका पत्रकार राजीव खत्री चाहिँ गगनसँग भिड्लान्?
रवि लामिछाने गगनसँग कम्पेयर गर्न मिल्छ? रवि लामिछानेको हाइट कहाँ छ, गगनजीको हाइट कहाँ छ, यहीँबाट थाहा हुन्छ नि। यदि रवि लामिछानेले दया माया नगरे भए 4 नम्बर क्षेत्रबाट त गगन थापा पहिल्यै हारिसक्थे भनेपछि अब गगनजीसँग रविले प्रतिस्पर्धा गर्ने हो, म गएर प्रतिस्पर्धा गरेँ भने नि म गगनजीलाई हराइदिन्छु, 200% लेखेर राख्नुहोस्, तर म राजनीतिमा लाग्दिनँ।
हो र त्यत्तिको अहिले तपाईँको अर्थात् राजसभाको क्रेज छ
दुई मात्रै छैन, किनभने हामीलाई काम गर्ने मान्छे चाहियो हो, देशलाई देश बनाउने मान्छे चाहियो हो, देश लुट्ने मान्छे चाहियो होइन नि। त्यसैले हरेक नेपाली दाजुभाइहरूले बुझिसक्नु भएको छ, दिदीबहिनीले बुझिसक्नु भएको छ, देश बनाउने मान्छे सच्चा, दुई पैसा नेपालको नखाने मान्छे चाहिएको। त्यसमा मैले प्रतिस्पर्धा गरेँ भने म पनि आउँछु, घमण्ड गरेको होइन। मैले गगनजीसँग मैले प्रतिस्पर्धा गरेँ भने म जितेर देखाइदिन्छु।
भनेपछि समयले मागेको खण्डमा रवि लामिछानेको भाउजू गगन थापाको भिडन्ता हुने सम्भावना छ, तर जित्ने पनि तयारी छ।
छ, यदि मैले चाहेँ भने म जित्छु भन्ने मलाई 1000% मलाई ग्यारेन्टी छ।
अर्थात्
4 नम्बर क्षेत्रमा नै ल लेखेर राख्नुहोस्।
के छ, तपाईँ एउटा न्यायको लागि बोल्नुहुन्छ, एउटा विभिन्न खालका व्यक्तिहरूको लागि कोही छैन भने बोलिदिने व्यक्ति हुनुहुन्छ, राजनीतिक तपाईँले बुझ्नु भएको छैन होला, तर बोले जतिको राजनीति गर्न सजिलो छ।
हेर्नुहोस्, राजनीति बुझ्ने र नबुझ्ने भन्ने नि, राजनीति गर्नलाई सजिलो पक्कै पनि छैन, तर देश लुट्नेहरूको विरुद्धमा जानलाई धेरै सजिलो छ। किनभने हामी देश लुट्न आएन, देश बचाउन आएको हो। देशलाई बचाउनु पर्छ, देशलाई समृद्धितिर लानुपर्छ भन्ने सबैको माग छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ। त्यसैले गर्दा देश लुट 36 वर्ष त उहाँहरूलाई हेरेको हो नि हामीले, काङ्ग्रेसलाई हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, त्यसपछि त विकल्प खोजियो नि। आखिरमा रासोपाको नि विकल्प हामीले राजा आऊ देश बनाऊ पनि भनिनौँ र, किनभने रासोपा नभएको बेलामा हामीले त्यो पनि भन्ने लाग्यौँ नि त। त्यसैले गर्दा देशमा जसले माया गर्छ त्यही व्यक्तिले बहुमत अवश्य ल्याउनेछ।
अहिले जसरी बालेन्द्र शाहलाई पनि त धेरैले आश गरेका व्यक्ति हुन्, तर बालेन्द्र शाह भेट्न नजाँदैखेरि रवि लामिछाने छुटे।
हजुर,
बालेन्द्र शाह त अभागी रहेछन् कि के हो, उनले त रविलाई नखुमा भेट्न पनि पाएनन्।
हेर्नुहोस्, अभागी र भाग्यमानी भन्ने हुँदैन, उहाँलाई अहिले त्यस्तो तोड परिरहेछ। बालेनजीलाई अन्यथा नबनाऊ, किनभने देशको लागि एउटा कर्मठ योद्धा हुन् बालेनजी। बालेनजीले गरेको कामको मूल्याङ्कन गर्नुपर्छ। रविलाई भेट्दैमा भाग्यमानी, रविलाई नभेट्ने चाहिँ अभागी थियो पक्कै पनि होइन। देशलाई भेट्नु पर्यो, देशलाई राम्रो काम गर्नु पर्यो। रविलाई भेटेर मात्र हुनेवाला केही पनि छैन।
तर कुलमान, बालेन र रवि मिल्छन् भन्ने व्यापक चर्चाकै बीचमा रवि लामिछानेको यो अहिलेको रिहाईले के वैकल्पिकहरू एक ठाउँमा आउने सम्भावना छ?
एकदम सम्भावना छ। हामी लागि पनि परिरहेछौँ, किनभने हामीहरूले दुई चारजनासँग मिटिङ पनि गरिसकेका छौँ। रविजी, बालेनजी, हर्कजी उहाँहरूले पार्टी खोल्नु भएको छ। पार्टी खोले पनि तपाईँहरू एकजुट भएर एउटै चुनाव चिन्ह गरेर गरिदिनुहोस्, किनभने नेपाल बचाउनु छ। नेपाल बच्यो भने तपाईँहरूको पार्टी अवश्य बच्नेछ। 5 वर्ष तपाईँहरू मिलेर काम गर्नुहोस्। यदि देश बचाउन आउनुभयो भने होइन, तपाईँहरू नै लुट्न आउनुभयो भने तपाईँहरू पनि लुटेर हो, तपाईँहरूलाई पनि हामी छोड्नेवाला छैनौँ।
भनेपछि एआईको भिडियो जसरी रवि, बालेन र कुलमान हिँडिरहेको जस धेरैले सेयर गरेको पाइएको छ, त्यो एआई भन्दा पनि रियलमा देखिने सम्भावना छ।
हजुर छ, एकदम छ। नहुने हेर्नुहोस्, गर्न आँट्यो भने देशको माया गर्ने नै हो भने उहाँहरू एकजुट हुनुहुन्छ। यसको लागि कुलमानजीसँग त कुरा भइसकेको छ, कुलमानजी सकारात्मक पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू एकजुट हुनमा दुई मतै छैन। चुनाव भएको बेला उहाँहरू एकजुट भएर जानुहुन्छ।
रवि लामिछानेसँग यी वैकल्पिकहरूको बार्गेनिङ हुन्छ कि हुँदैन? हुन आवश्यक हो कि होइन?
हेर्नुहोस्, बार्गेनिङ गर्ने भन्ने होइन, अहिले देशलाई बचाउने पहिला लाग्नु पर्यो। बार्गेनिङको कुरा होइन। मलाई नै प्रधानमन्त्री चाहिन्छ, मलाई नै सभापति चाहिन्छ भनेर कसैले पनि अहमता नलिनुहोस्। सबभन्दा पहिला देश बचाउनुहोस्। देश बच्यो भने प्रधानमन्त्री अवश्य हुन्छ। कहिले बाउको पालि, त्यसपछि छोराको पालि अवश्य आउँछ, यसमा दुई मत छैन। तपाईँहरू मलाई सभापति चाहिन्छ, मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई गृहमन्त्री चाहिन्छ भन्नु भने तपाईँहरू देश लुट्न आएको लुटेरामा गर्नुहुन्छ। किनभने पहिलाका नेताहरूले नि बार्गेनिङ नै गरेर पैसाको मुठो नै खुवाएर नै प्रधानमन्त्री र गृहमन्त्री बनेका थिए। अब नयाँ विकल्प, नयाँ आउने पार्टीले त्यो अवश्य पनि नगरिदिनुहोस्। यो गर्नुभयो भने तपाईँ र पुरानो पार्टीमा केही छैन। जसरी हाम्रा छोराछोरीले 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा तपाईँहरूलाई लखट्ने दिन नआओस्।
यो बार्गेनिङको कुरा गर्दै गर्दाखेरि अदालतमाथि पनि कहिलेकाहीँ तपाईँहरूले पनि बोल्नुभयो होला, रासपाका धेरै समर्थकहरूले चाहिँ अदालत बिके, अदालत बिके भन्ने खालको आवाज उठाए।
हजुर
अहिले रवि लामिछानेको केसमा फैसला हुँदा तपाईँलाई के लागिरहेछ व्यक्तिगत रूपमा?
हेर्नुहोस्, अब पहिला दबाब थियो होला उहाँहरूलाई, काङ्ग्रेस र एमालेको सरकार थियो, दबाब जान्थ्यो होला। अहिले सुशीला म्याडम अन्तरिम सरकार आयो, दबाब आएन। उहाँहरूले निस्वार्थ भावनाले फैसला गर्न पाउनुभयो, त्यही भएर रवि छुटे जस्तो चाहिँ मलाई लाग्छ।
हिजो कान्छो न्यायाधीशको जति धेरै चर्चा थियो, अहिले दुईवटा न्यायाधीशको त्यति धेरै चर्चा भएन।
हजुर हजुर
ओझेलमा कसरी पर्यो?
होइन, कान्छो न्यायाधीशको किन भयो भनेदेखि उहाँले बिगो अनुसारको पनि कुरा हुन्छ, तर पहिला पनि यो कुरामा त छलफल त भइरहेको हो नि त। कहिले हेर्न नमिल्ने भनेको छ, कहिले हेर्न भ्याइएन भनेको छ, कहिले यो प्रक्रिया पुगेन भनेको छ। यो त रविलाई खेलाएको र नचाहेको मात्रै थियो नि त। त्यसैले गर्दा उहाँहरूको चर्चा आउन नसकेको हुनसक्छ।
अब छविलाल जोशी छुटेका छैनन्, रवि लामिछाने मात्रै छुटेका छन्।
हजुर हजुर
उसो त हेर्ने हो भने एउटै मुद्दामा हेर्ने हो भने एकै हल्का दुई गोरु जस्ता हुन्, तर एउटालाई छोड्दा अर्कोलाई नछोड्दा
हजुर होइन, उहाँको कागजको प्रक्रिया पुगेको छैन भनेर आइरहेछ त। न्यायाधीशज्यूले नै त्यही भन्नुभएको छ, प्रक्रिया पुग्यो भने छवि पनि छिटै छुट्छन्।
भोलि तपाईँहरू रवि लामिछाने छुटिसकेपछि छविको लागि आवाज बोल्छ कि बोल्नुहुन्न?
हेर्नुहोस्, जुन अन्यायमा परेको छ त्यसको लागि केपी शर्मा ओली होस्, देउवाजी होस्, गगन थापा नै किन होस्, यदि कसैले नराम्रो प्रतिशोध साटेको छ भने जसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। किनभने अभियन्ताको काम भने नराम्रोलाई ठिक ठाउँमा ल्याउने, राम्रोलाई हाईमा लाने हो अभियन्ताको। तर यहाँ त अभियन्ताको खोल बोकेर, पार्टीको झोला बोकेर, आफ्नो पार्टीको वर्चस्व चाहिँ कायम गरेर अनि अरूलाई चाहिँ ओझेलमा पार्ने अभियन्ता छन् नि, त्यस्ता अभियन्तालाई चाहिँ खबरदारी गर्नुपर्छ। अब
तर अभियन्ता पनि त दुई चार भागमा बाँडियो। जेनजी आन्दोलनपछि त सबैजना पार्टी खोल्न लागि परेका छन्। तपाईँ पार्टी खोल्न नै लाग्नु भएन, पार्टीमा प्रवेश पनि गर्नु भएन, किन?
हेर्नुहोस्, मैले अघि नै भने मलाई सत्य तथ्यमा जसलाई पनि म साथ दिन्छु। मलाई पार्टी चाहिएको होइन, मलाई देश चाहिएको। मेरो देश बचाउनु पर्यो सबभन्दा पहिला। मेरो देश समृद्धितिर गयो भने म त पार्टी खोल्ने त छँदैछ नि, आफ्नो ठाउँमा छ नि। पार्टी प्रवेश गरे पनि गरौँला, पार्टी खोले पनि खोलौँला, सबभन्दा पहिला देश बचाउँ। 5 वर्ष हेरौँ, देश बचाएर देशलाई समृद्धितिर लगाउन, त्यसपछि त आफ्नै देश हो, प्रधानमन्त्री बन्न सकिन्छ, राष्ट्रपति नै बन्न सकिन्छ, मन्त्री पनि बन्न सकिन्छ। मन्त्री र प्रधानमन्त्री ठुलो कुरा होइन, देश ठुलो कुरा हो।
अहिले साँच्चीकै माया भनेको कसको लागिरहेछ तपाईँलाई?
मलाई देशको, अरू कसैको माया छैन मलाई।
हिजो बोलेको कुरा अन्यायको लागि बोलेको कुरा हो, तर एउटा देवर सम्झेर एउटा भावनामा रवि लामिछानेको फ्यानको भावनामा बगेर बोलेको होइन।
हजुर, एकदम नै होइन।
मैले देशलाई उन्नतितिर प्रगतितिर कसले लान सक्छ, निडर व्यक्ति को छ त देशको लागि गर्न सक्ने भने एउटा रवि लामिछाने देखियो अहिले आएर। त्यही भएर मैले high Rabi high Rabi high Rabi भन्न हिँडेको। मलाई रवि लामिछाने मेरो नाताबाट पनि होइन, कृपाबाट पनि होइन, मेरो आफ्नो पनि होइन। मैले एउटा देशको लागि रवि सक्षम छन् है मात्रै भनेर आवाज उठाएको हो।
अहिले रवि निक्लिसकेपछि चाहिँ के पार्टीभित्रको विवाद साम्य होला?
अवश्य हुन्छ नि, हेर्नुहोस् आफ्नै घरमा त हो नि झगडा पर्ने भनेको, बाहिरको मान्छे झगडा पर्छ र भाँडा ठोकिने कहाँ भने आफ्नै भान्सामा। त्यसैले गर्दा अवश्य पनि मिल्छ भान्सा, त्यो कच्याकुचुक भएको भाँडालाई मिलाएर रविजीले, बाउ त गार्जेन हो नि त, गार्जेनले अवश्य मिलाएर लानेछन्।
तर तपाईहरुले आशा गरेको व्यक्ति अब नखु कारागारबाट छुटेसँगै भैरवा जाने अर्थात् गएको भन्ने चर्चा छ, अहिलेसम्म पुगेको अवस्था छैन।
हजुर हजुर
भर्खरै मात्र मौसमको कारण रवि लामिछाने भैरवा पुग्न सकेन भनेको छ।
हजुर,
यो मौसमले पनि फेरि रविमाथि घात गरेको हो।
एकदमै, किनभने अहिले हेर्नुहोस् जाडो महिना छ, तुवालो लागेको छ, त्यतिकै उडाएर लान नि भएन, दुर्घटना होला भन्ने डर पनि छ नि त। त्यसैले गर्दा होला त्यो पनि हुनसक्छ। अर्को एउटा शङ्काको बाटो पनि छ है, आज शुक्रबार भ्याइएन भनेर उहाँलाई फेरि कारागार राख्नलाई यो कता जाल झेल पनि गरेको हुनसक्छ। यसमा चाहिँ हामी खबरदारी र सजग चाहिँ हुन जरुरी छ।
अब बाटोको हिसाबले लाने हो भने पैदल यात्रा पनि त सहज छ, अहिले हिलो छैन, माटो छैन, सहज तरिकाले गाडीबाट नि त लान सकिन्छ चाहेको खण्डमा।
हजुर हजुर,
किन प्लेन नै रोजियो त त्यो?
होइन त्यो ढिलो हुन्छ भनेर प्लेन रोजेको हो, किनभने आज शुक्रबारको दिन पर्या भएर भोलि त शनिबार भयो, 2 दिन एक्स्ट्रा बस्नुपर्छ भनेर छिटो छरितोको लागि प्लेनमा लगेको।
अब रवि लामिछानेको गएर गर्ने काम त सिग्नेचर बाहेक अरू केही छैन होला, सम्पूर्ण काम यति बेला मेलैबाट भइसकेको होला।
हजुर भइसक्यो, हजुर
रवि लामिछाने उपस्थिति भएर धरौटीको लागि हस्ताक्षर गरिसकेपछि उनको काम सकियो, त्यस लगत्तै उनी कहाँ जान्छन् पहिलोचोटि?
सकियो। हजुर, चितवन, किनभने जहाँबाट उनको जन्म भयो, जन्म भनेर आफ्नो जन्मै भन्दा पनि उहाँको कर्म जहाँबाट सुरु भयो चितवन भने चितवनको जनता भगवान जसलाई त एकचोटि भेट्नै पर्यो। त्यसैले गर्दा चितवन गएर भोलिको कार्यक्रम चितवनमा सकेर।